नमस्कार दर्शकवृन्द, आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। आजको बीज टकमा यति बेला चाडपर्वको मौसम छ। विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो माटोमा जन्मभूमिमा रेमिट्यान्स पठाइरहेको अवस्था छ र पछिल्लो पटक नेपालको अर्थतन्त्रमा रेमिटेन्सको महत्त्व झन बढी बढ्दै गएको छ। तर चिन्ता पनि छ कि विदेशमा बसेका नेपालीहरूले पठाएको रेमिटेन्सले मात्र मुलुक चल्न सक्छ र अथवा रेमिटेन्सको विकल्प के हुन सक्छ भन्ने विषयमा नै चिन्ता र चासो बढ्न थालेको छ। तर नेपालको अर्थतन्त्रमा मेरुदण्डको रूपमा रहेको छ रेमिट्यान्स। यसै सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ र वार्षिक करिब 8 खर्ब बराबरको रेमिट्यान्स भित्रिने गरेको छ। देशको अर्थतन्त्रमा अहिले रेमिट्यान्स महत्त्वपूर्ण एउटा हिस्सा बनिसकेको छ, जसको कुल ग्रास उत्पादनमा नि महत्त्वपूर्ण हिस्सा योगदान रहेको छ। र यो रेमिटेन्सको सदुपयोग कसरी गर्ने र रेमिटेन्स सँगसँगै कतिपय अवस्थामा हुन्डीको कारोबार पनि मौलाइरहेको हो कि भन्ने चिन्ता र चासो पनि छ। पछिल्लो पटक सुन, चाँदी र गरगहनाको पनि आयात बढेको अवस्था छ। यसतर्फ पनि अर्थशास्त्रीहरूले चिन्ता र चासो चाहिँ गर्न थालेका छन्। यी सन्दर्भमा पनि आज हामी बहस छलफल गर्नेछौँ। आज हामीसँग नेपाल विप्रेषण सङ्घका उपाध्यक्ष तथा सिटी एक्सप्रेस मनी ट्रान्सफरका प्रबन्ध निर्देशक चन्द्र टण्डन अहिले हामीसँग स्टुडियो हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार नवराजजी, यहाँले आज यो दसैँ तिहारको यो बेला, त्यसमा पनि दीपावली मनाउने सन्दर्भमा पनि यहाँले मलाई स्टुडियोमा बोलाएर आफ्ना भनाइ विचारहरूलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ उहाँ सबैसँग मेरो भनाइलाई सेयर गर्ने अवसर दिनुभयो, यसको लागि यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर, सिटी एक्सप्रेस मनी ट्रान्सफरको यहाँ संस्थापक पनि हुनुहुन्छ, फाउन्डर हुनुहुन्छ होइन?
हजुर,
र रेमिटेन्सको विषयमा अध्ययन पनि गर्दै आउनुभएको छ कि रेमिटेन्सले मुलुकको अर्थतन्त्रमा पारेको प्रभावको बारेमा। यति बेला विदेशमा बसेका युवाहरूले पठाउने रेमिटेन्सको अवस्था के छ अथवा त्यसको चाहिँ अर्थतन्त्रमा पार्ने प्रभाव होइन, अथवा विकास र समृद्धिमा पार्ने प्रभाव र त्यसका विभिन्न पक्षहरू आयामहरूको बारेमा बताउनुहोस् न।
रेमिट्यान्स भनेको संसारभर मान्छेहरूको प्रगति नै हामीले विश्वको ग्लोबलाइजेसनमा हेर्ने हो भने मान्छे एक ठाउँबाट अर्को ठाउँमा मुभ भइरहेको हुन्छ। एक देशबाट अर्को देशमा, एक ठाउँबाट अर्को ठाउँमा मान्छे गइसकेपछि आफूले गरेको आम्दानी, आफूले सिर्जना गरेको सिप ज्ञानलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गरिरहेको हुन्छ। र नेपालको सन्दर्भमा पनि आज हामीले करिब 70.5 लाख विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले आर्जन गरेको रकमलाई नेपालमा पठाइरहनु भएको छ। नेपालमा पठाइरहनुको मेन उद्देश्य चाहिँ उहाँको परिवारको खुसीको लागि, समृद्धिको लागि पठाइरहनु भएको छ। यो रेमिटेन्सले गर्दा नै आजको नेपालको टोटल जिडिपीको करिब करिब 30% कन्ट्रिब्युसन चाहिँ रेमिटेन्सले दिएको छ। नेपाल एउटा जिडिपीमा 24 बिलियन डलरको जिडिपी भएको देशमा करिब 8 बिलियन डलर चाहिँ हामी रेमिटेन्सबाट इम्पोर्ट गर्छौँ, रेमिट्यान्स भित्राउँछौँ। त्यसले गर्दाखेरि नेपालको जस्तो देशको लागि त रेमिटेन्सको एकदमै धेरै महत्त्व रहेको छ।
तर पछिल्लो पटक रेमिटेन्सको घट्दो अवस्था छ होइन? हामीले साउन भदौको डाटा राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई आधार मान्ने हो भने पनि रेमिट्यान्स आउने क्रम घट्न थालेको छ र विदेश जाने युवाहरूको सङ्ख्या पनि घट्न थालेको छ। यसमा चासो पनि बढ्न थालेको छ, चिन्ता पनि गर्न थालिएको छ।
खास गरी यो रेमिट्यान्स भनेको यदि मान्छे विदेश जान्छ भने, विदेशमा पनि रोजगारी गर्छ भने उसले रकम नेपालमा पठाउने हो। र पछिल्लो करिब 18 महिनादेखिको पिरियडमा हामीले हेऱ्यौँ भने मलेसिया लगायत देशहरूमा चाहिँ नेपालबाट मान्छे, मलेसियाको केसमा त हामी नेपालबाट विदेशमा काम गर्नुको लागि मलेसिया गइरहेको अवस्था छैन। यो 18 महिनामा करिब करिब 1-1.5 लाख नेपालीहरू मलेसियाको सेक्टरमा नगइसकेको अवस्था र मिडल इस्टमा दुबई, कतार, साउदी जस्ता देशहरूमा पनि उनीहरूको आन्तरिक समस्याले गर्दाखेरि त्यहाँ रोजगारीका सिर्जना अथवा ठुला ठुला कम्पनीहरू पनि बन्द हुने यावत कारणले गर्दाखेरि हामी नेपालबाट जाने नेपालीहरूभन्दा त्यो देशबाट फर्किने नेपालीहरूको सङ्ख्या पनि बढी भएको अवस्था छ। यसले गर्दाखेरि रेमिट्यान्स चाहिँ आजसम्मको स्थितिमा हरेक महिना हरेक वर्ष एकदम पोटेन्सियली ग्रोथ भइरहेको अवस्था थियो भने पछिल्लो 2 महिना साउन र भदौको डाटा चाहिँ राष्ट्र ब्याङ्कले गत हप्ता निकालेको छ, त्यसमा चाहिँ थोरै घटेको अवस्था छ। तर डराइहाल्ने अवस्था त देखिँदैन, किनभने मलेसियाको रोजगारी पनि तुरन्त नेपालीलाई खुलिसकेको छ। अब नेपालीहरू त्यो लाइनमा जानको निम्ति अगाडि प्रोसेस भइसकेको हुनाले लङ टर्म त यसले इम्प्याक्ट नगर्ला भन्ने छ, तर तत्कालमा चाहिँ कतै रेमिट्यान्स घट्ने हो कि भन्ने चासो चिन्ता चाहिँ छ।
जस्तो यहाँ विप्रेषण सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर,
एउटा नेपाली छोरा भनौँ न अथवा छोरी जो भनौँ, जो विदेशमा बसेर काम गरिरहेका छन् उनीहरूले दुःख गरेर कमाएको रेमिटेन्सले मात्रै मुलुक चल्न सक्दैन होइन, र रेमिटेन्स मात्रै एउटा चाहिँ भनौँ न अर्थतन्त्रको आधार होइन भन्ने चिन्ता पनि बढ्न थालेको छ अथवा चासो पनि बढ्न थालेको छ। जस्तो रेमिटेन्सको विकल्प पनि खोज्न थालेको छ नि पछिल्लो अवस्थामा होइन।
डेफिनेटली रेमिटेन्स भनेको वास्तवमा कुनै पनि देशको निम्ति त्यो पर्मानेन्ट सल्युसन हुन सक्दैन विकासको निम्ति, समृद्धिको लागि। यो हामीले के बुझ्नुपर्छ भने धेरै देशहरू, कोरिया जस्ता मुलुकहरू पनि हिजो कोरियनहरू 1970s कोरियाको हिस्ट्री हेर्ने भने उनीहरू चाहिँ विदेशमा गएर पैसा आर्जन गरेर कोरियामा पठाउँथे। र अहिले चाहिँ हाम्रो नेपालको अवस्था पनि के छ भने विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले नेपालमा आफूले कमाएको, परिश्रम गरेको सम्पत्तिलाई अथवा आफूले गरेको आर्जनलाई नेपाल पठाइरहनु भएको छ। यसबाट हामी राष्ट्र सरकारी पक्षले अथवा प्राइभेट सेक्टरले अथवा व्यक्ति विशेषले सबैले के चासो साथ ध्यान दिनुपर्ने हुन्छ भने उनीहरूले पठाएको पैसा यो पर्मानेन्ट होइन, यसलाई चाहिँ टेम्पोररी रूपमा मानेर यसबाट हामीले धेरै किसिमका काम गर्न सक्छौँ। हामी इन्टरप्रेनरसिप डेभलप गर्न सक्छौँ वैदेशिक रोजगारमा फर्केका मान्छेहरूलाई र उनीहरूलाई नेपालमा उत्पादन धेरै गरेर हामी इम्पोर्ट होइन एक्सपोर्टको लाइनमा अगाडि बढ्न सक्छौँ भन्ने त्यो लाइनमा गयो भने नै नेपालको समृद्धि आगामी दिनमा नेपालको भविष्य उज्जवल छ जस्तो लाग्छ। किनभने नेपालबाट विदेश गएका मान्छेले पैसा मात्र पठाएको छैन, पैसा मात्र आर्जन गरेको छैन, उहाँहरूले स्किल डेभलप गर्नुभएको छ, नलेज गेन गर्नुभएको छ, धेरै किसिमको अनुभव उहाँले हासिल गर्नुभएको छ। त्यो सबै कम्बिनेसनले गर्दा नै उहाँहरूले रकम पठाउनु भएको छ भने भोलि नेपालमा पनि उहाँका त्यो एक्सपर्टाइजहरू, स्किलहरू, अनुभवहरूलाई हामीले राम्रोसँग परिचालन गर्न सक्यौँ भने त्यसबाट चाहिँ नेपालले भोलिको दिनमा निकै आर्थिक रूपमा फड्को मार्ने कुरामा म आशावादी छु।
जस्तो अहिले पनि हामीले सरस्वती डाटाहरूलाई केलाउने हो भने वार्षिक 8 खर्ब बराबरको रेमिटेन्स भित्रिँदो रहेछ होइन, मासिक 70 अर्ब जति हुँदो रहेछ होइन, मासिक चाहिँ एक महिनामा मात्रै, र दैनिक 2 अर्ब 15 करोड बराबरको रेमिटेन्स भित्रिरहेको छ।
हजुर हजुर
यो ठुलो रकम हो।
हजुर।
यति ठुलो रकम चाहिँ राष्ट्रिय अर्थतन्त्रमा उत्पादनशील क्षेत्रमा खर्च भएन अथवा प्रयोग भएन भन्ने चिन्ता पनि छ, अथवा विलासिताका वस्तुहरूमा, उपभोगमा, आयातमा होइन, कन्जम्सनमा बढी प्रयोग भयो भन्ने चिन्ता छ नि त।
यो स्वाभाविक रूपमा तत्कालीन अवस्थामा हेर्दा त यो देखिन्छ, तर नेपालीले विदेशबाट पैसा कमाएको सबभन्दा पहिले हाम्रो समाज कसरी अगाडि बढेको छ भन्ने कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। किनभने हाम्रो हिजोको समाज जोइन्ट फ्यामिलीबाट आज सिङ्गल फ्यामिलीमा ट्रान्सफर भइरहेको छ। भनेको मेरो हिजो गाउँमा मेरो बुवाहरू 6 भाइ हुनुहुन्थ्यो, उहाँहरूको एउटा घर थियो भने अब मेरो बुवाहरूको 6 भाइको एक एकवटा घर भयो र म फेरि 3 भाइ भएँ, मेरो बुवाका 6 भाइका फेरि ती 3जनाले गर्दा 18-20 भाइ भए। यो सबै गर्दाखेरि हाम्रो सोसाइटी समाज नै, होल समाज नै ट्रान्सफर्मिङ भइरहेको छ। जोइन्ट फ्यामिलीबाट सिङ्गल फ्यामिलीमा भइरहेको छ। सिङ्गल फ्यामिलीमा हुँदाखेरि सबभन्दा पहिला मान्छेले के चाहन्छ त भन्दा उसको निम्ति सिङ्गल घर चाहिन्छ होइन। अहिलेसम्मको आएको रेमिटेन्सले मान्छेले घरको निम्ति, जग्गाको निम्ति अथवा आफ्नो छोराछोरीको शिक्षाको निम्ति र आफ्नो परिवारको स्वास्थ्यको निम्ति धेरै खर्च गरिरहेको छ। यसलाई मैले तत्कालीन अवस्थामा यो अनुत्पादक भयो कि भन्ने सन्दर्भमा मैले किन ठान्दिनँ भने मान्छेको सोसाइटी नै के हो त भन्दा सबभन्दा पहिले त मान्छेले आफ्नो निम्ति घाँस बास कपास नै खोज्छ, आफ्नो परिवारलाई खुवाउनु पर्यो, आफ्नो परिवारलाई शिक्षा दिनु पर्यो र आफ्नो परिवारलाई एउटा घरमा बसाल्नु पर्यो। जुन हामी नेपालीको अहिलेको नेपालको ओभरअल सोसाइटी हेर्दा पनि गाउँहरू पहाडहरू रित्तिएका छन्, सहर केन्द्रित अथवा सेन्ट्रिक ठाउँहरूमा सहरहरूमा मान्छेको बसाइँ जनघनत्व बढिरहेको छ। स्वाभाविक रूपमा गाउँबाट सहरमा आउँदाखेरि उसको निम्ति के चाहिन्छ त भन्दा उसलाई एउटा घर चाहिन्छ, उसलाई एउटा घरेलु।
तर गाउँ रित्तिँदै जानु पनि रेमिटेन्सको प्रभाव भनिन्छ नि हो,
डेफिनेटली रेमिटेन्सले गर्दाखेरि समाजमा धेरै किसिमका सेक्टरमा चाहिँ यसले असर गरिरहेको छ।
समस्याहरू पनि थपेको हो।
पोजिटिभली नेगेटिभ दुवै रूपमा हेर्नुपर्ने हुन्छ।
जस्तो यसले चाहिँ अब एउटा विखण्डन ल्यायो परिवारमा, समाजमा भनिन्छ, यहाँले त्यो अध्ययन पनि गर्नुभएको होला होइन। अब राष्ट्रले पनि यो विषयमा सोच्नुपर्ने बेला छ कि होइन, अब रेमिटेन्सको प्रयोग कसरी गर्ने होइन, कुन कुन क्षेत्रमा गर्ने, अथवा भनौँ खानपानमा मात्रै बढी सहयोग केले चाहिँ खर्च गर्ने हो कि होइन, परिवारमा त्यसमा।
डेफिनेटली यसमा मैले यहाँलाई अलिक डिटेलमा भन्न चाहेँ, कुनै पनि सेक्टरको पोजिटिभ नेगेटिभ दुवै एस्पेक्ट हुन्छ। रेमिटेन्समा पनि त्यो केही हदसम्म परिवार विखण्डन भएको कुरा पनि सत्य हो र यसले त्योभन्दा पनि धेरै यसका पोजिटिभ पक्ष धेरै छन्, त्यसलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। आजको 10 वर्ष अगाडिको गरिबी र आजको गरिबी, हाम्रो नेपालको ओभरअल गरिबी पोभर्टी कति छ भनेर हेर्दाखेरि गरिबी घट्नुको मेन कारण चाहिँ रेमिटेन्स मानेको छ। वर्ल्ड ब्याङ्कले, आइएमएफ जस्ता र हामी आफैले पनि हेर्दाखेरि नेपालको गरिबीको मेन कारण घट्नुको कारण के हो भनेर हेऱ्यौँ भने त्यो रेमिटेन्स नै हो। आज करिब करिब 55% मान्छे हाउस होल्डले रेमिटेन्स पाइरहेको छ। भनेको नेपालमा 1 लाख घर परिवार छन् भने त्यसलाई 55,000 मान्छेले चाहिँ परिवारको मान्छेहरूले चाहिँ रेमिटेन्स पाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि 55% of the household they are receiving the money from the remittance भनेको एकदम ठुलो कुरा हो। यसले गर्दाखेरि डेफिनेटली पैसा भएपछि मान्छेलाई डिमान्ड हुन्छ, उसलाई आवश्यकता सिर्जना हुन्छ।
र आवश्यकता सिर्जना भएपछि अहिले तपाईँले हेर्नुभयो भने नेपाल जस्तो देशमा इन्टरनेट टेलिफोनको जुन वृद्धि भइरहेको छ, तपाईँले देख्नुभएको छ रेभेन्यू, टोटल रेभेन्यू नै इन्टरनेट र मोबाइलमा कति छ भन्दा लगभग लगभग $2 बिलियन छ होइन। अहिले पेट्रोल कति कति इम्पोर्ट भएको छ $1 बिलियन। यो भने धेरै ठुलो कन्जम्सन हो। यो कन्जम्सन के कारणले भएको छ भन्दा रेमिटेन्सले गर्दा भएको छ। भनेको इन्डाइरेक्टली डाइरेक्टली रेमिटेन्सले सबैतिर पोजिटिभली प्रभाव पारेको छ। समाज विखण्डनका कुराहरू नेपालमै हुँदा पनि त्यो हिजोको अवस्थामा भएका थिए। आज यहाँहरू मिडियाकर्मीहरूले धेरै धेरै हदसम्म समाजका विखण्डनका कुराहरू पर्दाफास गरिदिनु भएको छ, त्यसका नराम्रा कुरीतिका कुराहरू पर्दाफास गरिदिनु भएको छ। तर हाम्रो समाज हिजो मान्छेको अवस्थालाई पर्दाफास गर्न नसकेर आज पर्दाफास भएर पनि एउटा कारण हो। र केही हदसम्म फेरि रेमिटेन्समा हाम्रो जुन किसिमको सोसाइटी छ, समाज छ, हामीभित्रको एउटा पारिवारिक एउटा ट्रेडिसनल किसिमको परम्परा छ, त्यसले चाहिँ केही हदसम्म चाहिँ रेमिटेन्सले धकधकाएको छ, त्यसलाई झकझकाएको छ। त्यसलाई केही हदसम्म नेगेटिभिटी पनि केही हामी यता कता सुनिरहेका हुन्छौँ।
यहाँले भन्नुभएको जस्तो, यो यहाँले भने जस्तो रेमिटेन्स चाहिँ समृद्धि र खुसीमा यसले ठुलो सहयोग गरिरहेको छ भन्नुभयो होइन। समृद्धिलाई साँच्चै नै एउटा चाहिँ भनौँ न उद्यमशीलतामा, औद्योगिकरणमा, विकासमा, समृद्धिमा लिएर जाने सरकारको सोच नीति पनि देखिँदैन। भएका युवालाई बाहिर पठाउने सोच त देखिन्छ, त्यहाँबाट आएको रेमिटेन्सलाई सही बाटो रेमिटेन्स ल्याउने र त्यो रेमिटेन्सलाई एउटा चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने सोच त देखिएन नि।
यसमा चाहिँ हुँदै नभएको त म भन्न सक्दिनँ, किनभने भइरहेको छ। सरकारले नै विभिन्न सेक्टरमा वैदेशिक रोजगारबाट आम्दानी गरेको मान्छेहरूलाई कसरी समावेश गरेर उनीहरूलाई लङ टर्म रिटर्न दिन सकिन्छ भन्ने किसिमको सोचाइ छ। यहाँले देख्नुभयो भने एउटा रेमिट हाइड्रो भन्ने एउटा नेपाल सरकार विद्युत प्राधिकरणकै एउटा कन्सेप्टमा जन्मिएको हो होइन। रेमिट हाइड्रो भने के भने रेमिटेन्सबाट जुन पैसा पठाइरहेको हुन्छ विदेशमा बस्ने नेपालीहरूले, त्यसले चाहिँ हाइड्रो पावरमा लगानी गर्ने र ताकि उहाँले चाहिँ लङ टर्मसम्म रिटर्न पाउनुहुन्छ भन्ने किसिमको कन्सेप्ट यता सरकारको स्टेक होल्डरको तर्फबाट छ भने व्यक्तिगत रूपमा पनि मान्छेले वैदेशिक रोजगार फर्केर आएका मान्छेहरूले नेपालमा धेरै त्यस्ता एक्जाम्पल दिन सकिन्छ जसले नेपालमा आएर राम्रो काम गर्नुभएको छ, इन्टरप्रेनरसिप डेभलप भइरहेको छ। अब हाम्रो च्यालेन्ज के हो भने पहिलो जेनेरेसनको मान्छेले सबभन्दा पहिला के गर्छ भने आफूलाई खाना बस्न अथवा आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिनको निम्ति खर्च गरेको हुन्छ। आजको हाम्रो रेमिटेन्सको जेनेरेसनहरूको पहिलो जेनेरेसन हो। अब जाने सेकेन्ड जेनेरेसनको मान्छेले चाहिँ इन्टरप्रेनरसिप डेभलप गर्छ। त्यसले गर्दाखेरि हाम्रो रेमिटेन्सको ट्र्याकमा हामीले हेऱ्यौँ भने यहाँले भने जस्तै कि कन्जम्सन बढेकै छ र त्यो कन्जम्सनलाई हामी अनुत्पादकै मान्यौँ भने पनि एक लेभलमा त्यसले इन्डाइरेक्टली डाइरेक्टली चाहिँ नेपाल सरकारलाई कहीँ न कहीँ ट्याक्सको रूपमा गएको छ। यसलाई हामीले पोजिटिभली ठान्नुपर्ने हुन्छ र हाम्रो उद्देश्य चाहिँ के हुनुपर्छ भने
तर उद्यमशीलतामा रेमिटेन्सबाट आएको रकमलाई उद्यमशीलतामा चाहिँ परिवर्तन गर्ने त्यो खालको सोच सरकारी स्तरबाट नभएको हो अथवा निजी क्षेत्रबाट?
यसलाई चाहिँ जति हुनुपर्ने त्यति भएन भन्नुपर्ने हुन्छ होइन। किनभने
जस्तो अहिले त भने स्थानीय तहहरू बनिसकेको छ, गाउँपालिका छ, नगरपालिका छ, युवा उद्यमशीलताहरूलाई चाहिँ यदि ठाउँ दिने हो भने त विदेशबाट आएका युवाहरूले यहाँ पनि केही गर्न सक्छन् नि त।
यहाँले यो विदेशबाट आएको मान्छेहरूले गर्ने सन्दर्भमा भन्नुभयो, मैले के मात्र भन्न सक्छु भने वैदेशिक रोजगारमा जाने नेपालीहरूलाई नेपाल सरकारले एउटा वैदेशिक प्रबन्धन एउटा कोष खडा गरेको छ। हरेक नेपाली जाँदाखेरि सर्टेन पैसा उस कोषमा दिनुपर्छ। त्यस्तो कोषहरूले परिचालन गरेर विदेशबाट आएको मान्छेलाई नेपालमा के किसिमको इन्टरप्रेनरसिप डेभलप गर्न सकिन्छ त भनेर उहाँहरूलाई आइसकेपछि ट्रेनिङ दिने, उहाँहरूलाई हरेक लेभलमा सपोर्ट गर्ने किसिमको गभर्मेन्टको एक किसिमको सपोर्टिङ रोल भयो भने यसले धेरै हदसम्म पोजिटिभ भाइब दिन्छ। अहिले पनि हुँदै नभए होइन, मान्छेले एउटा कसैले कृषि फार्म गरे होला, कसैले पोल्ट्री फार्म खोल्यो होला होइन, यी सबै काम भएका छन्। तर जति हुनुपर्ने त्यो भएको छैन। यो नहुनुको कारण चाहिँ हामीले विदेशबाट फर्केर आएको मान्छेलाई नेपाल सरकारको इनिसिएसनमा उनीहरूलाई कस्तो किसिमको उसको सोचाइ छ, उसले विदेशमा के नलेज गेन गर्यो, उसको के एक्सपर्टाइज छ र उसलाई के ट्रेनिङ अथवा के स्किल दियो भने नेपालमा उसले चाहिँ इन्टरप्रेनरसिप डेभलप गर्न सक्छ, आफूलाई मन लागेको चिज व्यापार गर्न सक्छ भन्ने कुरा नेपाल सरकारले नै इनिसिएसन लिएर त्यस्तो काम गर्यो भने चाहिँ यसले एकदमै पोजिटिभ भाइब दिन्छ जस्तो लाग्छ।
जस्तो रेमिटेन्सको हिस्सा हामी हेर्दाखेरि पनि कतार, साउदी, मलेसिया, दुबई जस्ता मुलुकहरूबाट बढी रेमिटेन्स भित्रिएको, युरोपबाट होइन, अस्ट्रेलियाबाट, अमेरिकाबाट जति आउनुपर्ने नआएको त्यो अवस्था देखिन्छ। जहाँ बढी दुःख गरेका युवाहरूले चाहिँ बढी पठाएको देखिन्छ। जहाँ चाहिँ भनौँ न एउटा वर्ग छ जो अस्ट्रेलियामा ठुलो सङ्ख्यामा गएको छ, युरोपमा छ होइन, अमेरिकामा होला, अरू मुलुकमा होला। तर त्यो विषयमा यहाँहरू जस्तो भनौँ न यो विषयलाई काम गरिरहनु भएको यो क्षेत्रले जस्तो विप्रेषण सङ्घ छ होइन, त्यो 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 सङ्घले कसरी हेरिरहेको छ यो अवस्थालाई?
यो खास के देखिन्छ भने ग्लोबल्ली चाहिँ मान्छेहरू मिडल इस्टमा, मलेसियामा गएका मान्छेहरूले चाहिँ आफूले कमाएको पैसा चाहिँ नेपालै पठाउन चाहन्छ, किनभने उसले त्यहाँ बसेर लङ टर्म उसको सेकेन्ड जेनेरेसन अथवा आफूमा पर्मानेन्टली बस्नु भन्ने सोचाइ हुँदैन। अस्ट्रेलिया, युरोप र अमेरिका जानेहरूको सोचाइ के हुन्छ भने म उहीँ सेटल हुन्छु, म उहीँ पर्मानेन्ट रूपमा बस्छु र मेरा सन्ततिहरू भोलि पनि यहीँ पर्मानेन्ट रूपमा बस्छन् भन्ने सोचाइ भएपछि स्वाभाविक रूपमा त्यहाँबाट पैसा पठाउने चाहिँ सोचाइ चाहिँ अलिकति कम छ। तर हामी नेपाल सरकारले, हामी सबैले यसमा चाहिँ नेपालमा स्वर्णिम युग छ। अहिले चाहिँ नेपालमा एकदमै अपर्च्युनिटी धेरै छ नि यहाँ, किनभने विदेशमा चाहिँ विकास निर्माण अथवा कुनै पनि व्यापार व्यवसाय गर्नको निम्ति धेरै टफ कम्पिटिसन छ। हाम्रो नेपालमा चाहिँ एकदमै धेरै अवसरहरू छन्, किनभने हामी कहाँ धेरै चिज गर्नै बाँकी छ। पूर्वाधारको डेभलपमेन्ट गर्न छ, टुरिज्मको हरेक सेक्टरको यहाँ धेरै स्कोप भएको कारणले गर्दाखेरि उहाँहरूले विदेशमा भन्दा नेपालमा चाहिँ धेरै रिटर्न पाउनुहुन्छ भन्ने कुरा हामीले उहाँलाई एसुरेन्स गर्न सक्नुपर्ने हुन्छ। नेपालमा बस्ने तपाईँ हामी अथवा नेपाल सरकार अथवा सम्पूर्ण व्यक्तिहरूले, इभन मिडियाले पनि के उहाँहरूलाई एसुरेन्स गर्नुपर्ने हुन्छ भने विदेशमा उहाँले गरेको आम्दानीलाई नेपालमा त्यसलाई लगानी गर्नुभयो भने त्यसबाट निस्किने प्रतिफल चाहिँ उहाँले विदेशमा पाउने प्रतिफलभन्दा बढी हुन्छ। त्यसै कारणले गर्दा उहाँ सबैलाई हामीले के रिक्वेस्ट गरौँ भने नेपालमै लगानी गर्नुहोस्, यहाँ धेरै अवसर छन्। तपाईँले सिकेको स्किल, तपाईँले भोगेको अनुभव यो नेपालमा युज गर्नुहोस् भन्ने किसिमको हामीले हुइम क्रिएट गर्न सक्यो भने त्यसले वास्तवमा नेपालको विकास निर्माणलाई एकदमै अगाडि द्रुतगत रूपमा लान्छ भन्ने कुरा म धेरै आशावादी छु।
अर्कोतिर म यो वैदेशिक रोजगारीमा गएका युवाहरूले जसरी रेमिट्यान्स पठाइरहेको अवस्था छ, कतिपय अवस्थामा हुन्डीको कारोबारबाट अथवा हुन्डीको मार्केटबाट आउने र पछिल्लो पटक अथवा गरगहना अथवा सुन चाँदीको माध्यमबाट चाहिँ पैसा आइरहेको छ भन्ने पनि सुनिन्छ होइन, यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
खास गरी यो हुन्डी हामीले पहिला रेमिटेन्स भनेको नेपालको परिप्रेक्ष्यमा करिब 15-20 वर्षको हिस्ट्री हो। त्योभन्दा पहिला मान्छेले इलिगल च्यानलबाटै पैसा ल्याउँथे होइन, साथी मार्फत अथवा आफन्त आउँदाखेरि क्यासै लिएर आउने। यो ट्रेन्डबाट अहिले हामी ब्याङ्किङ सिस्टमबाट रेमिटेन्स ल्याइरहेका छौँ। अहिले पनि $8 बिलियन हामी करिब 8 खरब नेपाली रुपियाँ ल्याउँदाखेरि वर्षमा, त्योभन्दा बाहेक अरू पनि ल्याउन सकिन्थ्यो होला। हुन्डीहरूले प्ले गरिरहेका छन्। यो हुन्डी हुनुको कारण चाहिँ एउटै चाहिँ धेरै मान्छेहरूले मिडल इस्टतिर पनि गरगहना चाहिँ एउटा वैदेशिक रोजगारमा गएको मान्छेलाई प्रयोग गरेर गरगहना चाहिँ सप्लाई गरेर भनौँ न सुन तस्करी भइरहेको छ, त्यसलाई हामीले कहीँ न कहीँ रोक्नुपर्ने हुन्छ। किनभने विदेशबाट मान्छे आउँदाखेरि एयरपोर्टमा धेरै समाएको यहाँहरूले पनि मिडियाबाट हामी जानकारी पाउँछौँ होइन। किनभने उहाँहरूले आफ्नो निम्ति 5 तोला 4 तोला सुन ल्याएर खपत गर्नु भने त एकदम बेस्ट हो, तर कुनैको भरिया भएर त्यो बापत सर्टेन 5-10 हजारको लोभले गर्दाखेरि जुन किसिमको क्यारिङ गरिरहनु भएको छ त्यो चाहिँ एकदमै त्यसले हुन्डीलाई प्रोत्साहन पनि गरेको छ र नेपालको निम्ति इलिगल एक्टिभिटीलाई पनि त्यसले कहीँ न कहीँ प्रोत्साहन गर्छ भन्ने हाम्रो ठमाइ छ। त्यसले गर्दा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूको पनि नेपालप्रतिको केही कर्तव्य हुन्छ, किनभने नेपाली भएर बस्दाखेरि हाम्रा सर्टेन कर्तव्य हुन्छन्। त्यो कर्तव्यमा के हो भने अर्काको भरिया बसेर दुई चार पैसाको लोभमा यसरी सुनको भरिया नबन्नु हुन म अनुरोध गर्दछु, किनभने त्यसले कहीँ न कहीँ रेमिटेन्सको जुन इन्फ्लो छ त्यसलाई अलिकति थ्रेट गरिरहेको छ। अर्को चाहिँ अन्डर इन्भोइसिङ जस्ता कारणहरूले पनि रेमिटेन्सको एउटा बाहिरको बाहिर सेटलमेन्ट हुने यावत कुराहरू छन् होइन। यसलाई पनि हामीले समय सापेक्ष कन्ट्रोल गऱ्यो भने आगामी दिनमा रेमिटेन्सको अझै धेरै वृद्धि हुनेछ, किनभने नेपालमा $8 बिलियन बढी नै रेमिटेन्स आउनुपर्ने हो। त्यो अहिले हामी धेरै एफोर्ट पनि गरिरहेका छौँ। यो आगामी दिनमा अझै धेरै बढ्नको निम्ति चाहिँ सबै निकायले, नेपाल सरकार, हामी रेमिटेन्स व्यवसायी र सम्पूर्ण विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले सबैले राष्ट्रको निम्ति सोच्यो भने अवश्य पनि आगामी दिनमा रेमिटेन्स अझै धेरै वृद्धि हुनेछ भन्ने।
जस्तो विदेशमा बसेका युवाहरूलाई सुन तस्करी गर्ने भनौँ व्यक्ति समूहहरूले अथवा होइन त्यस्तो त्यो सञ्जालले चाहिँ अथवा सुनको भरिया बोकाएर चाहिँ अथवा सुन बोक्ने एउटा माध्यम बनाएको प्रयोग गरेको पाइन्छ होइन।
हजुर, त्यस्तो देखिन्छ, किनभने एयरपोर्टमा यहाँले देखिरहनु भएको छ मान्छे पक्रिरहेको छ। एयरपोर्टबाट 10-15 जना मान्छे साथीभाइले 4-4 तोला सुन ल्याउने र बाहिर ल्याएर एकजनालाई दिने भनेको त्यो मतलब कहीँ न कहीँ इन्डाइरेक्टली त्यो तस्करमै समावेश भएको देखिन्छ। त्यसले गर्दाखेरि यो भरियाको ट्रेन्ड चाहिँ हामीले बन्द गर्नुपर्ने हुन्छ।
सुन तस्करीहरूले कुनै न कुनै रूपमा प्रयोग गर्न थालेका छन्।
प्रयोग गरेको हजुर।
यसमा नेपाल सरकारले अथवा सुरक्षा निकायले चासो दिन सकेको छैन अथवा त्यसमा ध्यान दिन सकेको।
चासो त नदिएको त भन्न मिल्दैन, किनभने अहिले पनि विभिन्न समय समयमा पक्राउ परिरहेका छन् होइन। अझै धेरै यसलाई टाइट गर्न सक्यो भने यसले चाहिँ पोजिटिभली रेमिटेन्समा इन्फ्लो चाहिँ बढाउँछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ।
जस्तो हाम्रो जस्तै रेमिटेन्सबाट चलेका अन्य मुलुकहरू पनि छन् र उनीहरूले चाहिँ विदेशमा गएका युवाहरूलाई एकदम प्रशिक्षित गरेको भनौँ न एउटा सिप दिएर पठाएको देखिन्छ।
हजुर
हामी कहाँ चाहिँ वैदेशिक रोजगारहरूले अथवा म्यानपावर कम्पनीहरूले हतारमा होइन त्यो चाहिँ राम्रो कम्पनी नहेरिकन पठाउँदाखेरि अथवा दुःख पाएका युवाहरू पनि छन् जसले राम्रो रेमिटेन्स पठाउन सकेको अवस्था पनि छैन, जसले चाहिँ अपेक्षाकृत रूपमा पैसा पठाउन सक्दैनन्।
र वैदेशिक रोजगार व्यवसायिक कम्पनीहरू पनि केही हदसम्म जिम्मेवार नभएको भेटिन्छ नि त।
यसमा चाहिँ अब स्वाभाविक रूपमा हामी सबैले सबैभन्दा पहिले हामी सम्पूर्ण व्यवसायीले, सम्पूर्ण व्यक्ति विशेषले आफू सेल्फ डिसिप्लिन हुनुपर्ने हुन्छ। हामी सबैको व्यापारीको पनि नेपाली भएर जन्मिनुको निम्ति नेपालीको निम्ति एउटा कर्तव्य हुन्छ। हामी सबैले के सोचाइ चाहिँ गर्नुपर्छ भने हामी नेपाल सरकारका नियम कानुन परिधिभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ र वैदेशिक रूपमा जाने नेपालीहरूलाई हामीले प्रोपर इन्फर्मेसन दिनुपर्ने हुन्छ जानुभन्दा अगाडि, किनभने हामीले चिट गरेर ब्ल्याकमेल गरेर पैसा उहाँहरूलाई विदेश पठायो भने उहाँले डेफिनेटली उहाँ गएर दुःख पाउँछ। त्यो दुःख पाउने भनेको हामी नेपाली दाजुभाइले दुःख पाउने हो। यो कुरा हामीले जुन जुन व्यक्ति विशेषले विदेश पठाउँदै हुनुहुन्छ उहाँहरूले पनि यो लाइनमा सोचेर आफूले प्रोपर इन्फर्मेसन उताबाट लिने र त्यो किसिमको इन्फर्मेसन चाहिँ जो वैदेशिक रूपमा जाँदै हुनुहुन्छ उहाँलाई दिनुभयो भने यसले आगामी दिनमा चाहिँ मान्छेहरूले विदेशमा पाएर गएर दुःख पाउने अवस्था हुन्न। र कुनै कुनै देशहरूमा चाहिँ कुनै कुनै कम्पनीहरूले डुब्ने पनि अवस्था हुन्छ, त्यसलाई चाहिँ इन्सुरेन्स गरेर कसरी हुन्छ नेपाल सरकारले अहिले पनि इन्सुरेन्स त भएको छ, तर त्यहाँ गएर रोजगारी गुम्दाखेरि के हुने भन्ने किसिमको जुन अन्यलता हुन्छ। कुनै कम्पनी यहाँबाट गयो, 6 महिनासम्म एकदम राम्रोसँग चल्यो कम्पनी, मान्छेले पैसा पनि राम्रोसँग पायो, तर 6 महिनापछि त्यो कम्पनी बन्द भयो भने के गर्ने त? त्यो सबै कुराहरू अलिक सोचेर नेपाल सरकार एक्ज्याक्टली
त्यो पाटोमा त्यति ध्यान नदिएको देखिन्छ। जस्तो युवाहरूको चाहिँ भनौँ न चाहिँ भनौँ न प्रोपर रूपमा चाहिँ उनीहरूको इन्सुरेन्स नगरेको, मेडिकल चेकअप नभएको होइन, अलि हतार हतारमा विदेश पठाएको त्यो अवस्था देखिन्छ।
त्यसलाई हजुरले जति हामी म्यानेज गर्नुपर्ने थियो त्यो म्यानेजमा कम गरेको जस्तो अनुभूति हुन्छ।
जस्तो हामीसँगै गएका देशहरू बङ्गलादेश होला, श्रीलङ्का होला, पाकिस्तान, भारत होइन, जहाँबाट युवाहरू जान्छन्, तर उनीहरू हामीभन्दा धेरै व्यवस्थित छन्।
हजुर, त्यसरी पनि किन नेपालीहरू व्यवस्थित नभएको त भन्न सकिँदैन, तर हामी नेपालीले नै नेपालीलाई ठग्ने जुन ट्रेन्ड छ, विदेशमा जाने नेपालीहरू सबै नेपालीहरूको सुख हुँदैन, कसैले धेरै दुःख पनि पाउनुभएको छ। हाम्रो उद्देश्य चाहिँ के हुनुपर्ने हुन्छ भने जुन कम्पनीमा जाँदै हुनुहुन्छ उहाँहरूलाई त्यो लेभलको काम स्किल डेभलप गरौँ। स्किल डेभलप गरेको मान्छेले उहाँ पनि आउटपुट निकाल्छ, त्यसले गर्दा उसको आम्दानी पनि बढी हुन्छ। र हाम्रो उद्देश्य चाहिँ नेपाल सरकारको, हामी सबै नेपालीहरूको उद्देश्य के हुनुपर्छ भने विदेश जानुभन्दा अगाडि केही न केही सिप सिकौँ, त्यही सिपको आधारमा त्यही आफूलाई जानेको सिप जे छ त्यही काम गर्न जाउँ, ताकि त्यसले गर्दाखेरि उहाँलाई बेनिफिट पनि बढी हुन्छ र वैदेशिक रोजगार व्यवसायीहरूले पनि जसको जे क्षमता छ त्यसरी पठाउने हो भने चाहिँ आगामी दिनमा चाहिँ नेपालीहरूको आम्दानी पनि विदेशमा बढी हुन्छ र उहाँहरूले सिप अझै एक्सपर्टाइज पनि गर्न सकिन्छ। यहाँ मान्छेले डिप्लोमा पढाएको छ, उहाँ गएर लेबर गर्ने अवस्था भयो भने स्वाभाविक रूपमा तालमेल खाँदैन। वैदेशिक रूपमा जाने मान्छेहरूले पनि सबै सोचेर बुझेर जानको निम्ति म अनुरोध गर्न सक्छु।
उहाँ गएका युवाहरूले दुःख पाउनुको कारण अथवा राम्रोसँग नबुझेर ज्ञान नभएर पनि हो।
एउटा ज्ञान नभएर उहाँहरूले यति धेरै हतारो हुन्छ कि विदेश जाने भनेकै वास्तवमा विदेश जाने ट्रेन्ड चाहिँ अहिले नेपालभरि नै छ र विदेश छिटो पठाए गयो भने चाहिँ म छिटो कमाइ हुन्छु भन्ने किसिमको मेन्टालिटी छ। त्यसलाई हामीले सबभन्दा पहिला चेन्ज गर्नु पऱ्यो कि विदेश जान हतारिएर अथवा विदेशमा गएर रुखमा चढेर पैसा टिप्ने होइन, विदेशमा गएर मिहिनेतै गर्नुपर्छ। तपाईँसँग नलेज धेरै छ भने, स्किल बढी छ भने तपाईँले डेफिनेटली विदेशमा गए पनि धेरै आम्दानी गर्न सक्नुहुन्छ। त्यसले गर्दा पहिला स्किल डेभलप गरौँ, त्यसपछि मात्र वैदेशिक रोजगारीको यात्रामा जाउँ भनेर हामी आम पब्लिकलाई चाहिँ भन्यौँ भने त्यसले कहीँ न कहीँ पोजिटिभ म्यासेज चाहिँ दिन्छ जस्तो लाग्छ।
हामी कस्तो खालको ट्रेन्ड देख्यो पछिल्लो पटक भनेपछि +2 जसरी नै सिद्ध्याउने, +2 सक्ने बित्तिकै झोला बोकेर विदेश हिँडिहाल्ने।
हजुर हजुर, एक चाहिँ त्यही ट्रेन्डलाई चाहिँ हामीले +2 भनेको एउटा सर्टिफिकेट हो होइन, त्यसपछि उसले केही नलेज एक्सपर्टाइज गरोस् कि त्यसले स्किल डेभलप गरोस्, आइदर ट्रेनिङको थ्रु हुन्छ, आइदर कुनै इन्स्टिच्युटमा गएर उसले सिकेर होस्, आफू जे कामको निम्ति जान्छ त्यो काम चाहिँ यहीँ सिकेर गयो भने उसलाई पनि काम गर्न सजिलो हुन्छ र उसले पाउने रेभेन्यू पनि अथवा उसले पाउने रिटर्न पनि बढी हुन्छ।
यसमा विशेष गरेर नेपाल सरकारले जसरी रेमिट्यान्स भित्री रहेको भनेर उसले गर्व गरिरहेको छ, त्यसै हाम्रा जाने युवाहरूलाई ट्रेन गर्ने, तालिम दिने अथवा सुरक्षित तरिकाले पठाउने, सुरक्षित गन्तव्यमा पठाउने त्यो काम त सरकारको पनि हो नि त।
हजुर, एक्ज्याक्टली सरकारको पनि हो, सरकारले केही हदसम्म नगरे पनि भन्न सकिन्न, गरिरहेको हुन्छ। अझै धेरै सरकारले गर्यो भने यो अझै व्यवस्थित हुन्छ भन्ने चाहन्छु।
तर अब जुन खालको संवेदनशीलता देखिनु पऱ्यो कि अब अर्को देशसँग सम्झौता गर्ने, श्रम सम्झौता गरेर पठाउने, कति चाहिँ भनौँ न जनशक्ति पठाउने, कुन कम्पनी पठाउने, उनीहरूले कति आम्दानी गर्छन्, कति देश पठाउँछन् भन्ने किसिमको एउटा चाहिँ सरकारी संयन्त्रले त काम गर्नु पऱ्यो नि।
सरकारी संयन्त्रले काम गरिरहेको छ, अझै धेरै व्यवस्थित गर्यो भने यो सबै कामहरू व्यवस्थित हुन्छ भन्ने म ठान्दछु।
यी वैदेशिक रोजगारमा जहाँबाट रेमिट्यान्स आइरहेछ ती राष्ट्रहरूमा भएका दूतावासहरू पनि छन् हाम्रा, ती दूतावासहरू एकदमै कमजोर छन्, निष्क्रिय छन् होइन भन्ने कुरा छ।
हजुर, त्यसरी पनि म भन्न सक्दिनँ, किनभने हामी आफैले प्रत्यक्ष फिल्डमा जाँदाखेरि एम्बेसीहरूले धेरै काम पनि गरिरहनु भएको छ र यसमा पोजिटिभ नेगेटिभ दुवै पक्ष छन्। कुनै एम्बेसीमा कुनै व्यक्ति विशेषले धेरै सहयोग गर्नुभयो होला, धेरै राम्रो काम गर्नु, कुनै एक दुईजना व्यक्तिले नराम्रो काम गर्यो होला, तर समग्रमा पुरै एम्बेसीले नराम्रो गरेछ भन्ने चाहिँ होइन। त्यो चाहिँ
तर इकोनोमिक डिप्लोमेसी चाहिँ कमजोर छ भनिन्छ।
हामीले हाम्रो डिप्लोमेसी चाहिँ अलिकति त्यो चाहिँ सोच्नै पर्ने जस्तो देखिन्छ, किनभने इकोनोमिक डिप्लोमेसी अथवा लेबर डिप्लोमेसी यी कुराहरू चाहिँ त्यो जुन एम्बेसीमा जानुहुन्छ उहाँहरूले
जस्तो हाम्रा दूतावासमा जो राजदूत भएर जानुहुन्छ अथवा स्टाफ भएर जानुहुन्छ, उहाँहरूले इकोनोमिक डिप्लोमेसी, लेबर डिप्लोमेसी त बुझ्नु पऱ्यो नि त,
बुझेको मान्छे त्यसरी एपोइन्ट गरेर पठायो भने त्यसले स्वाभाविक रूपमा रिजल्ट चाहिँ राम्रो हुन्छ।
किनभने हामी अर्थतन्त्रमा रेमिटेन्सको प्रभाव यति धेरै छ होइन, तर त्यही रेमिटेन्सलाई, त्यही युवाको श्रमलाई अथवा त्यहाँबाट कमाएको रेमिटेन्सलाई एउटा व्यवस्थित गर्नु पऱ्यो।
हजुर, डेफिनेटली हामी सबैको कर्तव्य हो व्यवस्थित गर्नु पऱ्यो। उहाँहरूले विदेशमा गएका नेपालीले सुरक्षित रूपमा आफूले काम गरून् र काम गरेपछि उहाँहरूले धेरैभन्दा धेरै उहाँको स्यालेरी होस्, उहाँको फेसिलिटी होस् र त्यो आम्दानी गरेको कुरा चाहिँ सुरक्षित रूपमा नेपालमा पठाउन् र नेपालमा पठाएपछि उहाँको आम्दानी पनि यही पनि राम्रो इन्भेस्टमेन्टमा हामीले युटिलाइज गरेर उहाँहरूलाई लङ टर्म किसिमको रिटर्न दिन सक्यो भने भोलिको निम्ति नेपालको पनि समृद्धि हुन्छ, उहाँहरूको पनि समृद्धि हुन्छ भन्ने हामी आशा राख्न चाहन्छौँ।
जस्तो अहिले हामी देख्छौँ तराईबाट होस् अथवा मधेसबाट होस्, पहाडबाट, हिमालबाट सबैतिर चाहिँ युवाहरू विदेश गएकै छन्, ठुलो सङ्ख्यामा छन् होइन।
हजुर, एक्ज्याक्टली।
ती विदेशमा दुःख पाइरहेको युवाको बारे तपाईँ आफैले पनि भन्नुभयो र ती युवाले पठाउने रेमिटेन्स र उनीहरूको अवस्थालाई अझ व्यवस्थित गर्नुको लागि के भन्नुहुन्छ? सबै खालका युवाहरू हाम्रोबाट बाहिर गएका छन्।
हामीले सबैभन्दा पहिले त जो जाँदै हुनुहुन्छ उहाँ सबभन्दा बढी चाहिँ उहाँले सिक्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ कि म कुन देशमा जाँदैछु, म गएर के काम गर्दैछु, कुन काम गर्न जाँदैछु। यी सबै कुराहरू अहिलेको जमानामा गुगलबाट पनि खोजेर सकिन्छ। किनभने यहाँले अघि भनिसक्नुभयो अबको +2 गरेको विद्यार्थीले सबै कुरा गुगलबाट पत्ता लगाउन सक्छ। र अहिलेको ट्रेन्ड हेऱ्यो भने वैदेशिक रूपमा जाने मान्छेहरू पनि एसएलसी पास भएका, +2 पास गरेका, डिप्लोमा पास गरेका मान्छेहरू हुनुहुन्छ। उहाँहरूले आफू कहाँ जाँदैछु र के गर्दैछु भन्ने कुरा यही अध्ययन गरेर बुझेर बरु 15 दिन ढिलो भएर केही हुँदैन, उहाँहरू त्यसरी अध्ययन गरेर जानुभयो भने डेफिनेटली उहाँहरूले उहाँ गएर दुःख पाउनुहुन्न। नभए यत्तिकै दलालको भरमा पर्नुभयो भने स्वाभाविक रूपमा उहाँले दुःख पाउने ती कथा व्यथा पनि छुट्टै स्टोरी बन्न सक्छ।
जस्तो अब ती युवाले पठाएको रेमिटेन्स पनि प्रयोग भएको देखिँदैन उद्यमशीलतामा।
उद्यमशीलतामा जुन हदसम्म हुनुपर्ने थियो त्यो भइरहेको छैन। यसलाई हामी सबैले आफ्नो लेभलबाट काम गऱ्यौँ अथवा कन्ट्रिब्युट गर्न सक्यौँ भने आगामी दिनमा उहाँहरूको पैसालाई, उहाँहरूको रकमलाई अझै धेरै इन्टरप्रेनरसिपमा युज गर्ने किसिमको सोचाइ
र एनआरएनहरूले जो जसरी खाडी मुलुकमा अथवा वैदेशिक रोजगारमा गएका युवाहरूको विषयमा बढी ध्यान दिँदैनन्, उनीहरूको सेवा सुन्दैनन्, समस्याहरू सुन्दैनन्, चुनौतीहरू धेरै छन् भन्ने कुरा एनआरएन सम्मेलनमा पनि कुरा उठ्यो। युवाहरूले आक्रोश पनि पोखे, दुःख पनि पोखे। यो विषयमा एनआरएन चाहिँ जिम्मेवार हुन सकेन नि त।
यसलाई चाहिँ हामीले एनआरएनलाई अझै धेरै जिम्मेवार गराउनु पर्ने हुन्छ। यो तपाईँले भनेको जस्तो आवाज मैले पनि धेरै धेरै सुनेको छु। वैदेशिक रोजगारमा गएर जसले रियल पैसा कमाएर हाम्रो रेमिटेन्स भित्राउनु भएको छ उहाँहरूको कुरा चाहिँ एकदमै धेरै सुन्नुपर्ने हो। त्यो लेभलमा नसुनेको आवाज चाहिँ हामीले पनि मार्केटमा हिँड्दाखेरि अथवा विदेशमा जाँदाखेरि सुनिन्छ। त्यो चाहिँ नहोस् भन्ने हामी कामना गर्न सक्छौँ र सम्बन्धित निकायलाई, सम्बन्धित व्यक्तिलाई यसमा ध्यान दिन अनुरोध गर्न सक्छौँ।
अन्त्यमा विदेशमा गएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको परिवार अथवा अभिभावक आफन्तहरूलाई के भन्नुहुन्छ, जसले विदेशमा चाहिँ दुःख गरिरहनु भएको छ त्यो विकास र समृद्धिको लागि, तर त्यो विकास र समृद्धि साँच्चै व्यवहारमा देखाउनको लागि यहाँहरूको सुझाव अथवा यहाँहरूले गर्नुभएको कामको बारेमा के भन्नुहुन्छ?
सबभन्दा पहिला त यो दीपावलीको पावन अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ उहाँहरू सबैलाई शुभ दीपावली भन्न चाहन्छु। र उहाँहरूले जुन विदेशमा मिहिनेत गरेर कमाउनु भएको रकम छ त्यसलाई सुरक्षित रूपमा ब्याङ्किङ सिस्टमबाट पैसा पठाउनु निम्ति म अनुरोध गर्दछु। र उहाँहरूले आफूले जानेको स्किल, जुन आफूसँग नलेज छ, उहाँले विदेशमा बस्दाखेरि के सोच्नुपर्ने हुन्छ भने म यहाँ जे काम गरेको छु, जे सिकेको छु त्यो नेपालमा गएर म त्यस्तै साथीभाइ मिलेर आफूसँग लाइक माइन्डेड, आफूसँग काम गरेको
उहाँहरूको परिवारले आफू चाहिँ आफन्तले पनि त्यसलाई सदुपयोग गर्नु पर्यो, उडाउनु भएन।
एकदमै उताबाट पठाउने मान्छेहरूको सोच म नेपाल गएर केही फर्किन्छु, फर्केर केही काम गर्छु, इन्टरप्रेनरसिप गर्छु भन्ने हुनु पऱ्यो। र उहाँहरूले पठाएको रकम नेपालमा जो परिवारले बुझ्दै हुनुहुन्छ उहाँहरूले पनि आफ्नो परिवारले धेरै मिहिनेत गरेर 50औं डिग्रीको टेम्परेचरमा काम गरेर पैसा पठाएको छ, यो पैसा चाहिँ एकदम राम्रोसँग प्रपर युटिलाइजेसन गर्छु भन्ने किसिमको कमिटमेन्ट चाहिँ हुनुपर्ने हुन्छ।
हस्त, समय र विचारको लागि धन्यवाद तपाईँलाई।
धन्यवाद नवराजजी, तपाईँले धेरै समयपछि तपाईँले हामीसँग यसरी मलाई आफ्नो टेलिभिजनमा, यो न्यूज 24 टेलिभिजनमा बोलाएर आफ्नो भनाइ सेयर गर्ने अवसर दिनुभयो। यसको निम्ति न्यूज 24 बिज टक र तपाईँलाई पनि विशेष धन्यवाद दिन्छु।
हस्त दर्शकवृन्द, यतिखेर मुलुकमा रेमिट्यान्स सबैतिरबाट आइरहेको छ र चाडपर्वको मौसम पनि छ, तर त्यो रेमिट्यान्स विदेशमा बसेका युवा नेपाली दाजुभाइ दिदीबहिनीहरूले दुःख गरेर कमाएको रेमिट्यान्स राष्ट्रको विकास र समृद्धिमा सदुपयोग गर्ने नीति र योजना सरकारसँग नै हुनुपर्छ, समाजसँग र परिवारसँग अथवा स्थानीय निकायहरूसँग नै हुनुपर्छ, अनि मात्रै उद्यमशीलतामा प्रयोग गर्न सकिन्छ र आर्थिक समृद्धि हासिल गर्न सकिन्छ भन्ने आजको बहसको विषय रहेको छ र रेमिटेन्सलाई सदुपयोग गरौँ र समृद्धिमा लागौँ भन्ने नै कुरा आएको छ।
धन्यवाद।
आजका सहभागी हुनुहुन्थ्यो नेपाल विप्रेषण सङ्घका उपाध्यक्ष तथा सिटी एक्सप्रेस मनी ट्रान्सफरका प्रबन्ध निर्देशक चन्द्र टण्डन। नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिजटकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।